अरे त्यो बुलेट प्रुफ गाडीको सिसाको त्यो खाने छ अरे नि त्यहाँ माथि लार्केमा। म लार्के पुगेको छु नि। त्यो बुलेट त्यसको सिसाको त्यो र मेटेरियल त्यहाँ छ।
ढल्नु खोज्दो रहेछ अनि।
ल तपाईँ पुग्नु भएको छ लार्के? म त लार्के त्यो बुलेट प्रुफ गाडीको
फेर्ने।
ढुङ्गा हुँदो रहेछ क्या, स्ल्याग खरे ढुङ्गा जस्तो। अनि त्यो चाहिँ अमेरिकामा लगेर मर्सिडिज कम्पनीले
त्यहाँ गएपछि अब बस भनेपछि जान्छ।
कहाँ छ?
हेरौँ। ए सामान हाल्नु तिनीहरूले हाल्यो। चम्बरजी उहाँको यतै लिइदिनु भयो हुन्छ।
ए, यहाँ त क्याम्पेन गर्ने ठाउँ हो। जाडोमा क्याम्प फायर होइन?
ल मेरो कान्छा बाउ है उहाँ प्रेमजी, मेरो कान्छा बाउ काका हो।
एउटा
काका पनि कति सानो।
उहाँलाई त पहिला देखायो नि त।
कान्छा सानो त छ त, कान्छा काका त
कान्छा सानो हुन्छ नि, कान्छा सानो हुन्छ। त्यो चिलाउने माविको उसमा आएको थिएँ म।
मेरो बाउ जेठो, उहाँ कान्छा काका। ल रामकुमारजी यहाँ हो।
म आएँ।
ल ग्रुपमा फोटो खिचौँ त। ल यहाँ ल ट्याक्क लगाएर बसौँ। ल पासाङ चित्राजी, ज्ञान कुमार सर एउटा फोटो खिचिदिनु भयो, चाबी भेटाउनु भयो?
यहाँ भन्छ।
ल सर खोलिदिनु त हजुरले। ए हस् सर।
यता त एन्टी लाइट आउँछ क्या हो?
ल फोटो ए हो राम्रो आउँदैन।
खोइ, राम्रै आउँछ जस्तो।
को लागि एउटा पर्यटन हब सेन्टर बनाउनुपर्छ भन्ने गाउँपालिकाको एउटा मूल मन्त्र बोकेका छौँ। र तपाईँहरूलाई बताउँ, यो सन् 2020मा भिजिट वर्ष 100वटा नयाँ गन्तव्य मध्ये नेपाल सरकारले यो गाउँपालिकालाई पनि छनौटमा परेको छ। त्यस कारणले गर्दा हामी पर्यटनको लागि एउटा केन्द्रको निमित्त विभिन्न ठाउँ जस्तै पाँचपोखरी धार्मिक क्षेत्र यहीँ रहेको छ, त्यहाँ हामीले केबुल कारको कन्सेप्ट गराएका छौँ। यो अहिले जहाँ हामी उभिरहेका छौँ यो झन्डै 271को क्षेत्रफलभित्र एउटा उद्यान केन्द्र र विश्वविद्यालय, बौद्ध विश्वविद्यालयको रूपमा हामीले अगाडि बढेका छौँ। र यहाँ एउटा गुरु रिम्पोछेको एउटा ठुलो प्रतिमा हुनेछ, यहाँ ध्यान केन्द्र हुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो क्षेत्र चाहिँ पर्यटकको हिसाबले चाहिँ हरेक हिसाबमा तपाईँहरूलाई बताउँ कि मेलम्ची पछाडिको दोस्रो खानेपानी सबभन्दा ठुलो प्रोजेक्ट याङ्री र लार्के पनि यही गाउँपालिकाबाट जाने क्षेत्र भएको हुनाले यहाँ थुप्रै यो पारिपट्टि हामी देख्छौँ चोजो डाँडा, हामी हाई अल्टिच्युड ट्रेनिङ सेन्टरको कुरा गरेका छौँ। पारि आमा याङ्री देखिरहेका छ, त्यो अत्यन्तै सुन्दर हेलम्बु गाउँपालिकासँग टच छ, त्यहाँ पनि धेरै पर्यटकहरू आउने क्षेत्र हो। त्यस कारणले गर्दा ड्रागन गुफा यहीँ छ, दुध पोखरी यहीँ छ, एकदमै सम्भावना भएको क्षेत्र हो यो।
हस्, धन्यवाद।
हुन्छ होइन, थाङपल त्यही हो, पिएस गोलेको बस्ती हेर्नु त उसको पुर्ख्यौली।
चाहिँ हाम्रो क्षेत्र तोकिएको छ, ब्लक छ। त्यसमा विभिन्न किसिमको अब पालिकाले अब कस्तो कति लगानी गर्नुहुन्छ त्यसमा भर पर्छ। यो शुद्ध चाहिँ नेपाल सरकारको संस्था हो यो, र हाम्रो कुनै पनि ट्रस्ट पनि होइनन्, कुनै एउटा क्लब पनि होइनन्, शुद्ध नेपाल सरकारकै नै हो र नेपाल सरकारको जे निर्णय हुन्छ त्यही निर्णय अनुसार नै हामीले यो कार्य गरिरहेको छौँ। र हाम्रो सरकार पनि अब स्थानीय तहबाट निर्णय भएर चाहिँ नि गठन भएको यो चाहिँ एउटा चाहिँ संस्था हो। विशेष महत्त्व छ र यो विशेष महत्त्व चाहिँ नेपाल एउटा बहुभाषिक र बहुसांस्कृतिक र यसमा धार्मिक र आयामिक क्षेत्र छ। जस्तै नेपालमा जनक, बुद्ध, सीता यसको वासस्थान मानिन्छ र यसमा धेरै ऋषिमुनिहरूको पनि तपोभूमि मानिन्छ। त्यसमध्येमा पनि हिमाली क्षेत्र झनै पवित्र मानिन्छ। यो हिमाली क्षेत्रमा पवित्र किन मानिन्छ भने हाम्रो बौद्ध ग्रन्थ अनुसार पनि भेयुल योल्मो हिम श्रृङ्खलाले घेरिएको गुप्त स्थान भनिन्छ। त्यसमा भविष्यमा कलियुगमा पनि विशेष किसिमले प्राणीहरूलाई सुख र समृद्धि दिलाउनको लागि पद्मसम्भवबाट निधि ग्रन्थ लुकाएको स्थान यो हिम श्रृङ्खला गुप्त स्थान मानिन्छ। त्यसमध्येमा नेपालको उत्तरी क्षेत्र, पूर्वमा गौरीशङ्कर, पश्चिममा गणेश हिमाल, त्यस क्षेत्रमा विशेष स्थानको तीर्थ मानिन्छ। त्यसमध्येमा विशेष स्थानमध्ये जोमोयाङरी भिक्षुनी सरस्वतीको स्थान, दोर्जे लेक्पा वज्रसाधु, झ्यो छाती भिक्षु छाती, कैन्यन लेरू उपासक लेरू, ती चार स्थान चाहिँ यसै क्षेत्रमा परिन्छ। त्यस स्थानमध्ये विशेष स्थान पाँच पोखरीलाई मानिन्छ र पाँच पोखरी भन्नाले पञ्चडाकिनीको वासस्थान मानिन्छ, जस्तै लक्ष्मी, सरस्वती, पार्वती अनि गोमा लाई मानिन्छन् यस क्षेत्रमा। अनि यस क्षेत्रमा चाहिँ पञ्चडाकिनी मध्येमा अहिले यहाँ हामी तपाईँहरू उपस्थित भएको छौँ। यसमा चाहिँ बुद्ध लोचना भनेको स्थान हो यो। र पञ्चडाकिनीहरू पनि आकाशमा परेर खेल्दै तिनीहरू पनि त्यहाँ दिक्कमा चाहिँ एउटा धरतीको सुन्दर स्थान चाहिँ उनीहरूले हेरिरहेका हुन्छन् र आराम गर्नको लागि केही छिन आराम गर्नको लागि यो थाम डाँडा भनेको छौँ, आराम गर्नको लागि उहाँहरू पनि पञ्चडाकिनी चाहिँ यहाँ बसेको किंवदन्ती छ। त्यो पञ्चडाकिनी किंवदन्तीमध्ये रैथानेश्वर भन्छन्, तल चाहिँ हामीले छोमेन भन्छन्, उहाँ गङ्गा घेकर्म भनेर चाहिँ त्यहाँ बस्नुभएको।
अब यो ठाउँमा के हुँदैछ?
अनि
यो ठाउँमा जुन तपाईँहरूले गुम्बा बनाउने भन्नु,
अब यो ठाउँमा चाहिँ विशेष किसिमको तीर्थस्थान भएको हुनाले यहाँ चाहिँ हाम्रो एउटा 271 रोपनीमा अनि डिपिआर भएको छ र त्यसमध्येमा हाम्रो अब हिमाली क्षेत्रको बौद्ध महायान अन्तर्गत बौद्ध विश्वविद्यालय एउटा स्थापना गर्ने उद्देश्य छ। अनि यसमा 60 फिटको पद्मसम्भवको मूर्ति पनि स्थापना गर्ने हाम्रो उद्देश्य छ। त्यसमध्येमा अनि 40 फिटको बोधि चैत्य त्यो पनि स्थापना गर्ने उद्देश्य छ। त्यसमा लगभग 300 जनालाई आवासीय क्षेत्र र भिक्षु आवासीय क्षेत्र नै बनाउने हाम्रो स्थान छ र त्यसै नै अहिले वरिपरिमा भर्खर सुरु भएको छ।
धन्यवाद। हजुरको नाम बताइदिनु।
मेरो फुर्बा सिंगी लामा।
यो बच्चाहरूलाई चाहिँ आमाहरूले यसरी झोलुङ्गो बनाएर लर्कने, हेर्नुहोस् न कस्तो दृश्य, यसरी लर्कने राखेर अनि आफ्नो काम गर्दै हुनुहुन्छ। 5।